सो आजको भ्यू हेर्न भनेको यो हो कि भ्यू, यो भ्यू हेर्न आएको म आज। आज मलाई ट्राभलर भ्लगर जस्तो लागिरहेको छ। आज मलाई कति दिनपछि म च्यानल सुरु गरेको, एक वर्षपछि मलाई भ्लग सुरु गरेँ जस्तो लागिरहेको छ। आज यस्तो भ्लग, यस्तो ब्युटिफुल मोमेन्ट मैले क्याप्चर गर्न पाएँ कि।
जाने।
Hi, good morning everyone. नमस्ते सबैजनालाई। भर्खर उठेको, भर्खर होइन, लगभग 2 घन्टा पहिला उठिसकेको थिएँ म चाहिँ। अनि आजको के छ भन्दाखेरि चाहिँ हाम्रो घरमा चाहिँ लाइन चाहिँ छैन। होइन, भर्खर उठेको म, लगभग भयो, लगभग आधा घन्टा 45 मिनट जति भयो, हाम्रो लाइनै छैन। So in Iqaluit, sometimes there is no electricity. अब इकालुइटको यो यस्तै हो, कहिले कहिले चाहिँ लाइन जान्छ, त्यही भएर चाहिँ you gotta be prepare. खाना चाहिँ मोबाइलहरूमा चाहिँ चार्ज चाहिँ सकेसम्म राख्नुहोस्, कहिले लाइन जान्छ। अब लाइन चाहिँ कति बेरसम्म जान्छ भन्ने कुरा चाहिँ sometimes 20 minutes, sometimes 15 minutes, sometimes 10. The maximum कतिसम्म गर्छ भन्दाखेरि चाहिँ 30 मिनट्ससम्म गर्छ अहिलेसम्म म्याक्सिमम्, तर मोस्ट लाइकली 10 to 15 minutes. यसै काममा चाहिँ मजा आउँछ कि काममा चाहिँ केही गर्नु पर्दैन नि त, एभ्रीबडी not only me, छुट्टी हुन्छ नि त, कामको छुट्टी भनौँ न एकैछिन। अनि आज चाहिँ के बार हो? आज चाहिँ आइतबार। अब एकछिनमा चाहिँ हामी बाहिर गइन्छ। भर्खर उठेको, बाहिरको भ्यू देखाउँछु मैले। काम लाग्छ आज एकदम। You know what? Let's go outside. बाहिर जाऊँ, लाइन चाहिँ छैन होइन। एकछिन म ठ्याक्कै अब दारी काट्छु भनेर सोचिरहेको थिएँ, ठ्याक्कै लाइन गइहाल्यो कि। ल है त, आज त्यस्तो जाडो पनि छैन त्यस्तो, ठिक छ। अहिले एकछिनपछि भेटौँ ल। म यसो बाहिर जान्छु, अब बाहिर भन्नाले भित्र जान्छु, जाडो छ बाहिर त, घाम चाहिँ मिठो लाग्छ आज चाहिँ, तर जाडो चाहिँ जाडै छ। लाइन आउला नि एकछिनमा भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ। अनि एकछिनपछि अपडेट गरौँला त। Keep watching until the end. त ठिक छ, भित्र। Yo friends, I just decided I don't want to go to outside North Mart today. I mean, we canceled the plan because आज नर्थ मार्ट चाहिँ नजाने, आज जाने अन्त। आज म नयाँ ठाउँ देखाउँछु तपाईँहरूलाई, पानी, म पानी देखाउँछु हजुरहरूलाई। Keep watching. आज म तपाईँहरूलाई नयाँ ठाउँ देखाउँछु। मैले अहिलेसम्म भिडियोमा देखाएको छैन त्यो ठाउँ, देखाउनु त देखाएको छु होला मैले पानी, तर आज अलि नजिकबाट देखाउँछु। I'm gonna go near to the water today. पानीको नजिक जान्छु म। पिम्पल आए जस्तो देखिन्छ त यहाँ पनि आज। अनि अब कपाल काटेर मान्छे भइहाल्यो। अब चाहिँ एकछिनपछि भेटौँ ल है त। Keep watching until the end. अब चाहिँ म रेडी भएर चाहिँ बाहिरतिर निक्लिन्छु। भिडियो एडिट गर्दैछु कि मैले अहिले चाहिँ, अनि एकछिनपछि भेटौँ है त। सो साथी हो, रेडी चाहिँ भइसक्यो म अहिले। अब रातिको लगभग 6-7 कति बज्न थालिसक्यो। यो पछिको पिलो चाहिँ कस्तो देखियो, पिलो कि के हो होइन, हुन चाहिँ पिम्पल के। अनि चाहिँ अब चाहिँ म यसो ओसनको अलि नजिक जान्छु भनेर आज मैले यस्तो प्लान गराइरहेको छु कि, हेरौँ के हुन्छ। घर बस्दा बस्दा मलाई झ्याउ लाग्यो कि, लास्टै अल्छी लाग्यो कि वास्तवमा भन्दाखेरि चाहिँ एक राउन्ड हानेर आज चाहिँ इकालुइटको मैले एक राउन्ड हान्छु कि आज। ल म यसो ओसनको नजिकतिर गएपछि म अपडेट गरौँला। Keep watching until end. यस्तै छ यहाँको भ्यू, पछाडिको भ्यू देख्न सक्नुहुन्छ तपाईँले। जाडो चाहिँ जाडो छ होइन, गर्मीका दिनहरू त गए, जाडोको दिनहरू चाहिँ सुरु भयो। ल यसपछि भेटौँ है त। Watching until the end. ऊ ल अगाडि आउँछु। यो साथी यो चाहिँ हाम्रो स्कुल हो होइन, यहाँको एउटा स्कुल हो। पानीको नजिक जान्छु भनेको मेरो आज पनि त्यो चाहिँ सपना पुरा होला जस्तो छैन, किनकि पानी टाइडले उता लिएर गएको छ क्या। यो स्कुल भयो होइन पछाडि, अनि यो स्कुलको भ्यू हेर्नुहोस् न, यो हो कि स्कुलको भ्यू कस्तो दामी क्या, अलिअलि छेक्यो कि। यो स्कुल भयो होइन, यहाँ के पिङ खेल्दै कि यहाँ पिङ खेल्दै यो भ्यू हेर्नु पाइन्छ कि यता, यो भ्यू कस्तो हो कि स्कुल पनि क्या राम्रो हो कि स्कुल। ल हुन्छ स्कुलको भ्यू। पानीको नजिक जान पाइँदैन जस्तो, मिल्दैन जस्तो। I will try, अब हेरौँ के हुन्छ होइन। तल जाँदैछु म। अब मखा जान थालेको चाहिँ मखा आएको यताबाट हो, अब म जान थालेको चाहिँ यो साइडतिर हो क्या। अब उता गएपछि भिडियो गरौँ न त। हस्, के भन्छ एभ्रिवान, म यहाँ आइसकेँ। सो हाम्रो पछाडि यस्तो भ्यू छ, देख्न सक्नुहुन्छ हजुरहरूले। भिडियो चाहिँ बन्द पनि हुनसक्छ एकछिनमा, किनकि मैले अर्को ह्यान्डले चाहिँ होल्ड गरिरहेको छु, त्यही भएर चाहिँ। अनि भिड छ क्या यस्तो तल, भिड तल जाने हो म। मलाई उताको अलिक टाढा जान मन थियो, यहाँबाट भ्यू चाहिँ अलिक राम्रै आउँछ कि भनेर हो। यता जानुभन्दा बरु म यता जान्छु, किनकि यतातिर पानी धेरै छ क्या, पानीको भ्यू चाहिँ राम्रो देखिन्छ क्या यता चाहिँ। यता त अब सूर्य डुब्न लाग्छ, अनि त्यो सही हो, किनकि यताबाट भ्यू चाहिँ अलिक धेरै टाढासम्म देखिन्छ क्या। अनि यो I don't know what's this होइन, यो के हो कि यिनीहरू सानो सानो घाँसहरू पलाहा होइन, मलाई थाहै छैन कि के हो यो। समुद्रभित्र पाइने जस्तो हो क्या। यहाँको चट्टान हेर्नु न, लेउला है कस्तो कस्तो एल्गी जस्तो कस्तो क्या, सानो सानो घाँसहरू। अनि यस्तो यहाँ रातो फुल पनि छ कि, रातो फुल पनि छ क्या। अच्छा बेरी पनि रहेछ यहाँ। कता गयो?
के फल हो यो त? अब टेस्ट गर्न त अब आशै भयो भने बियर ग्रिल्स पऱ्यो होइन। ठिक छ। अब यस्तो यस्तो अब यो रकी माउन्टेनमा पनि यस्तो यस्तो फल्दो रहेछ भन्ने थाहा पाइयो। अनि यहाँ हेर्नुहोस्, यो पानी चाहिँ सबै गएको छ कि उता। So that's why you can see peoples over there. त्यो पानीसम्म जान त सकिन्न। अनि आज यस्तो खुल्ला आसमान, यो खुल्ला यस्तो अब नेपालतिर नि हुन्छ नि यो त, यस्तो गर्नुपर्छ क्या, यस्तो गरेको भिडियो राख्नुपर्छ क्या, सिनिक भ्यू भनेर। नेपालकै कुकुरले मुतेको हुन्थ्यो त्यसमा, यहाँ पनि मुतेको हुनसक्छ, भर त हुँदैन। यो पनि नेपालभन्दा कम त छैन है। क्या दामी देखियो यो हो कि इकालुएटको भ्यू भनेको। चिच्याएर सुन्ला नि फेरि मलाई मान्छेहरूलाई। इकालुएटको भ्यू भनेको यो हो। This is Iqaluit. हरियाली रातो, हरियाली त छैन, हरियाली त छैन पहेँलो ऊ त ग्रेभ ऊ थियो यो चाहिँ होइन, यहाँनिर यसरी छ नि ग्रेभ यार्ड हो कि यो चाहिँ। जहाँनिर त्यहाँ नजाऊँ, उता जाऊँ, उता यो यतापट्टि जाऊँ है त। ल साथी हो, यहाँसम्म त आइसकेँ म। तर एउटा कुरा चाहिँ के राम्रो लाग्यो भन्दाखेरि चाहिँ यो ठाउँको हावा, चिसो हावा चलिरहेको छ क्या। अनि त्यो चाहिँ मसरुम जस्तो देखेछ तल चाहिँ कता हो समथिङ हो त्यो। चिसो हावा चलेको पछाडिको ब्याकग्राउन्ड यस्तो राम्रो छ। यो त मेरो ड्रिम भ्लग जस्तो भयो त। यस्तो भ्लग त मैले कहिले पनि गर्नु पाउँथेन त, यस्तो राम्रो भ्यू। अनि त्यो पानीमा कस्तो रिफ्लेक्सन देखियो क्या, यताको पानीमा हेर्नु, पानीमा कस्तो रिफ्लेक्सन देखियो। यसलाई भन्छ हाम्रो ब्युटिफुल सहर। अब त मेरो सहर भन्नु पऱ्यो नि त, मैले त खाइसकेँ नि त होइन। हन हन भन्ने त्यो चाहिँ कहिले पनि छुट्दैन। खै किन हो किन इङ्ग्लिस बोले पर मात्रै छुट्छ त्यो चाहिँ, नत्र चाहिँ छुट्दैन, नत्र हन हन निक्लेको निक्लै गर्छ। अनि यसो उतातिर जाऊँ होइन, अर्को भ्यू हेर्नलाई, यतापट्टिको भ्यू हेर्नलाई, यस्तो यो यताको भ्यू हेर्नलाई जाऊँ ल। अनि त्यसपछि अब हाम्रो इकालुएट सहर यही नै हो। क्या दामी देखियो, हेरेर बसौँ जस्तो कि। तर मेरो एकजना फोटो खिचिदिने मान्छे भएन, त्यही दुःख लाग्छ। त अरू त केही छैन, अरू त केही दुःख छैन, अरू त सबै कुरा ठिक छ। ल एकछिनपछि भेटौँ है त, उता गएपछि भेटौँ ल। सो आजको भ्यू हेर्न भनेको यो हो कि भ्यू।
यो भ्यू हेर्न आएको म आज। आज मलाई ट्राभलर भ्लगर जस्तो लागिरहेको छ। आज मलाई कति दिनपछि म च्यानल सुरु गरेको एक वर्षपछि मलाई भ्लग सुरु गरेँ जस्तो लागिरहेको छ। आज यस्तो भ्लग, यस्तो ब्युटिफुल मोमेन्ट मैले क्याप्चर गर्न पाएँ कि क्या दामी देखिएछ, यस्तो दामी देखिएछ। यो आँखाले हेर्दा यस्तो, यो क्यामेरामा यस्तो देखिएछ भनेपछि आँखाले कति राम्रो देखियो होला कि, विचार गर्नुहोस् ल, तपाईँले आफूले विचार गर्नुहोस्, सोच्नुहोस्। म त भाग्यमानी भयो यस्तो ठाउँमा आउनु पाएँ, त्यही हो खुसियाली। तर महँगो छ कि टिकटै, जो आउनु मन छ इकालुइट तिनीहरूलाई भनिदिन्छु टिकट महँगो छ। यहाँ नेपाल जान भन्नुहोस्, नेपाल जान ठिक छ यहाँभन्दा त त्यति महँगो छ। पानी कस्तो पर्पल पर्पल देखिरहेको छ कि, यताको पानीहरू यस्तो दामी देखियो। तल जान्थेँ होला, तल गएर चाहिँ अर्थ छैन क्या, पानी छैन नि त। तल जान्थेँ म पक्कै नै, म गए पनि उहाँ जान्छु होला, उतापट्टिको, उतापट्टि तल त्यहाँ मान्छेहरू छन् कि यतापट्टि। अनि यस्तो गएर के गरेछौ तिमीहरूले भनेर सोध्नुलाई, म भ्लगर हो नि त, पत्रकार, के गर्नुभएको छ तपाईँले यहाँ भन्दै इन्टरभ्यू लिन्छु तिनीहरूको मैले। अरू त के नै भन्नु छ र, भ्यू त यस्तो राम्रो छ यार। Look at this view, look at this view, यताबाट भिडियो गराउनु, look at this view. यो हो कि भ्यू भनेको, यो हो कि। Come on, beat this out man, come on, beat it. तर यो चाहिँ अर्को अर्को नयाँ नयाँ भ्यू पनि आउँछ हाम्रो समयमा, पर्खिनुपर्छ। भिडियो भ्लग भ्याइए होइन, होइन भन्नाले यो भिडियो त भ्याइन्छ होइन, यो भिडियो त यति नै थियो होइन। धेरै हेर्न आउनु पनि यही हो इकालुइट। If you wanna look, this is the Iqaluit. यति हेर्न आउनुभएको थियो। तर अब अरू नयाँ नयाँ भ्लगहरू आउँछ, नयाँ नयाँ ठाउँहरू आउँछ, त्यो बिस्तारै आउँदै गर्छ कि त्यो। अब चाहिँ यस्तो ठाउँ आयो होइन, यसलाई भन्छ ब्युटिफुल प्लेस, यसलाई भन्छ ब्युटिफुल प्लेस। यसको नाम भनेको ब्युटिफुल प्लेस हो, इकालुइट होइन, यसको नाम हो ब्युटिफुल प्लेस। तर नेपाल जस्तो पनि, नेपालको कम्पेरिजनमा चाहिँ अब छुट्टै छ होइन, तर यसको ब्युटी यहीँ छ कि। मैले धेरै ज्ञान दिएँ होइन, ज्ञान के दिने, भ्यूै देखाउँछु सर उतापट्टिको, अनि त्यसपछि हेर्नु होला नि त। Wow, it looks purple, right?